ए भगवान, मेरो बुढा कहाँ जानु भयो होला भनेको त।
स्पेसल यो स्विजरल्यान्डबाट मगाएको चिप्स,
ओ
स्विजरल्यान्डको। ल
लोभ नगर्नु हौ, दुईवटा खायो भन न।
पैसा छ र? खै हेरौँ त।
पैसा छैन, नोट छ। हामीले त हेरेर अघाउला नि नाति बोजू। म त बुहारीले खायो भने अघाउँछु साँच्चै होला।
नातिनी बुहारीसँग बस्नुहुन्छ र?
होइन त बस्न त्यहाँ ठिकै छ बुहारी।
ठिक छ, ठिक छ नि होइन?
अँ एकदम नै नै एकदम यहाँ ठिक छ।
के चेन्ज गर्ने हो भन्नु? ओके ओके ओके,
भगवान।
यो चाहिँ लाँदैन सिक्यो। तपाईँले मलाई नमस्कार आशीर्वाद आमामामा यत्रो बोल्नु धन्यवाद।
ल ल ल, आमा आमा आमा,
तपाईँ के खाए
वेलकमिङ ड्रिङ्क्स हान्नै पर्यो। ल च्यातर च्यातर पिउनै पर्यो।
त पिउनै पर्यो, जुस पिउनै पर्यो।
ल किचनदेखि लिएर हाम्रो टेबलदेखि लिएर
रहेछ नि रुम।
ल रुम पनि हेरौँ त। ल बोजू,
आमामामामामा लु हेर, लु लु हनीमुन रुम होइन।
यो चाहिँ हाम्रो हनीमुन रुम।
सुत्ने त तिनजना एकै जग्गा सुत्नुपर्छ है, म सक्दिनँ, डर लाग्छ एक्लै सुत्दिनँ म त।
खै त, अरे अनि हाम्रो हेर्नु भयो।
ए बापरे, नुहाउने टप।
बाफ ल यहाँबाट पोखरा हेर्नु भ्यू।
ल हेर्नु पोखरा बोजू यहाँबाट साला ला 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 ला। होटल मिस्टिक माउन्टेन पोखराले चाहिँ अब हाम्रो लागि चाहिँ फेरि सरप्राइज भयो। हामी यो केकहरूले देखि लिएर, अरे म एक्लै यहाँ के गरिरहेको छु हनीमुनको बेलामा, म त बुढीलाई खोज्न हिँडेको हो। भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. सबैजनालाई स्वागत गरेँ म गुन्द्रुके अचारले। हेर्नुहोस् न यहाँ झोला पनि कति राम्रो लेदरको, आफैले नै सिएको, भैँसीको छाला ओछ्याएर। आज हामी बुढाबुढी हनीमुन जाँदैछौँ पोखरा होइन। एकदमै समय लाग्यो हनीमुन जान पनि, यस्तो जुगाड गर्नु पर्यो हजुर, छैन। जुगाड गर्दा गर्दा फाइनली अहिले मिल्यो।
बल्ल अहिले मिल्यो होइन?
अहिले जुगाड गर्दा गर्दा अस्ति चुट्ट दुबईसँग पुगेर आएको थिइन्, लिएर आएछन् डलरहरू। ए डलर होइन, ए सरी दिराम पो हो त है, दिराम दिराम।
भन्नु न, थाहा छैन मलाई त।
ल अब सँगै यो पहिलो यात्रा हो पोखराको टुगेदर होइन।
होइन, सेकेन्ड टाइम हो।
हो त्यति बेला एक्लै हो तिमी, टुगेदर भनिरहेछु, यो कपाल गोल्समा भनिरहेछु।
ए अँ, ए अँ,
ल अब बुढाबुढी चाहिँ चट्ट आज पोखराको यात्रामा रहनेछौँ र आज एकदम स्पेसल, एकदमै एक्साइटेड, एकदमै अर्कै कुरा छ क्या यहाँ, के भन न। अब यो ट्रिप चाहिँ स्पेसली मेरो बोजूको लागि हो, किनभने अब हामी त गइरहन्छौँ, पछि पछि पनि जान्छौँ नै, तर यो ट्रिप चाहिँ एकदमै मेरो बोजूले पहिलेबाट पोखरा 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 भनेको कारणले चाहिँ फाइनली मौका जुर्यो, भाग्यले यही समय जुराएको थियो होला।
ए अँ,
सो हामी जाँदैछौँ पोखरा बोजूको लागि भनेर। र अर्को एकदम एक्साइटिङ कुरा भनेको चाहिँ बोजूलाई थाहा छैन हामी पोखरा जाँदैछौँ भनेर
जो अस्तिको हाम्रो भ्लगमा हामीले चाहिँ नेक्स्ट विक हजुरलाई सरप्राइज भनेको थियो, यो नै हो। इभन अहिलेसम्म पनि थाहा छैन हामीले बुटोल जाने भनेर, भैरवा जाने भनेर ल्याएको छौँ।
भनेको छ।
अनि एयरपोर्टमा पनि थाहा दिँदैनौँ, पोखरा गएर पनि थाहा दिँदैनौँ, होटेलमा गएर मात्रै।
दिँदैनौँ, थाहा दिँदैनौँ होइन, आफै थाहा पाउनुभयो थाहा पाउनुभयो, नत्र अब हामी भन्छौँ नि त।
अँ,
तर बोजूको रियाक्सनहरू हेर्छौँ। अब यस्तै हो, अब हामी पो गइरहन्छौँ। हुन त अब मरण जन्म होइन, कति कुराहरू सबै उपरवालेको हातमा छ, र पनि बजेको त अब टाइम पनि भइसक्यो, अब कति नै छ र समय जस्तो लाग्छ, बुढी हुनुभएको छ।
ओ
सो उहाँको पनि इच्छा
धेरै पहिलादेखि उहाँलाई चाहिँ डिमान्ड बज्यूको चाहिँ मलाई पोखरा लैजा पोखरा लैजा भनिराख्नुहुने, अनि बुढाको टाइमिङहरू नमिल्ने, अहिले चाहिँ फाइनल्ली जुरेको छ।
नमिल्ने। यस,
सो अब हेरौँ कस्तो हुन्छ, होप रमाइलो हुनेछ हाम्रो पोखराको चाहिँ।
हेरौँ। एकदमै एकदमै सर्ट ट्रिप छ हाम्रो। हामी आज जान्छौँ, पुग्छौँ साँझ, अनि भोलि बस्छौँ, दिनभरि घुम्छौँ फेवाताल यताउता, अनि पर्सि चाहिँ फेरि हामी ब्याक टु गाउँ हुँदैछौँ बुटोल, दसैँ मनाउन परिवारको साथमा। सो अब त्यही हो, अब बोजूको इच्छा आकाङ्क्षालाई मध्यनजर गर्दै पुरा गर्नुपर्छ जस्तो लाग्छ म एउटा नाति भएको नाताले पनि। र
नसक्ने त के, नसक्ने त अब भन्ने कुरा हुँदैन होइन, सक्ने चाहिँ अब।
सक्ने म सबै कोसिस गर्छु मेरो परिवारलाई खुसी राख्ने, बुढीलाई खुसी राख्ने, बोजूलाई खुसी राख्ने, हरेकलाई। अब त्यही हो, कहिलेकाहीँ अब बाध्यता, कहिलेकाहीँ अब त्यस्तै हुन्छ सिचुएसनहरू, तर पनि कोसिस रहनेछ सबैलाई खुसी बनाऊ, कसैलाई दुखी नबनाऊ। अब ढिला नगरौँ, अब हामी चाहिँ एयरपोर्टमा अब बोजूलाई भेट्छौँ उता।
बोजूले चाहिँ आज दह्रो हँसाउनुहुन्छ होला, किनभने मलाई यहाँ हाँस्ने तागत पनि छैन। बोजूले चाहिँ खतरा हँसाउनुहुन्छ होला, किनकि अहिले जसरी नि त अलिअलि त थाहा पाउनुहुन्छ नि।
अलिअलि थाहा पाउनु, अब खै थाहा पाउनुहुन्छ कि हुन्न त्यो त अब हेर्दै गरौँ, हेर्दै जाउँ, बनाउँदै जाउँ, बाटो त हुनुहुन्छ तर पनि हेरौँ न के कस्तो हुन्छ है।
होइन, डेन्जर बाठो हुनुहुन्छ बोजू।
ल अब ढिला नगरौँ, बोजूलाई अब एयरपोर्टमै भेट्छौँ फुपू पुसेको घरबाट।
Okay, see you.
फुपू पुसेको घरबाट आउँदै हुनुहुन्छ नि त बोजू।
See you.
ए ल, miss you, kiss you, ल good night, मेरो चाकाको good night.
Miss you more. Kiss you too. Good night. See. Okay, see you guys.
ल see you guys at airport, bye bye, enjoy the vlog, chadar chadar.
Bye. Chatar chatar. म त गएँ।
हिँड ल, बुढाबुढी आइयो, कता आइयो? ल बुढाबुढी एयरपोर्ट पनि आइयो। एयरपोर्टमा यस्तो दसैँको बडो गजबको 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 देखिरहेछ, यता घाम टिलिक्क टल्किरहेछ। अब हामी चाहिँ बोजूलाई पर्खिनु पर्छ। के गरेको र? एउ एउ पादेऊ क्या हो, ठुस ठुस गर्न। तिमीले हो, मैले होइन, तिमीले हो। ल अब बोजू आएपछि भेट्नुपर्छ। अब एकछिन यहाँ कुरौँ। होइन के न के साथी हो, के भन्ने यार, के भन्ने, नगर न, तिमीलाई आउँदैन क्या भ्लग बनाउन। ल अब हामी आत्तेरिका
मलाई आउँदैन रे। हेलो एभ्रिवान, अहिले हामी एयरपोर्ट आइसक्यौँ बुढाबुढी। अनि एयरपोर्ट आएर हामी यहाँ बसेको छौँ, किनभने हामीले बोजूलाई कुरिरहेको छौँ। बोजू आउँदै हुनुहुन्छ अरे, भर्खरै कल गर्नुभएको थियो, 2 मिनटमा आइपुग्नुहुन्छ अरे।
के के भनेको भनेको ऊ आइपुग्नु भयो।
आइपुग्नु भयो।
ल ठ्याक्कै बोजू पनि आइपुग्नु भयो ट्याक्सीमा, उयो ट्याक्सीमा ऊ वा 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 वा। ल हिँड त, हिँड हिँड त, हिँड त बुढी, एकछिन यहीँ राखेर।
गयो हामीलाई।
बोजू is here, बोजू is here, बोजू is here, बोजू is here. बोजू hello, I am very good बोजू।
How are you? Thank you.
ओ बोजूको सुटकेस निस्क्यो।
यो बेग निक्ल्यो एउटा, यो
अरे नाइकको छ त बोजू ब्याग।
बेग त अब बाहिर देशको हो नि, दुबईको।
आम्मा दुबईको है। अरे
हेर नि त दुबई होइन नि। ए अर्को अर्को ल
होचो त हुनु पर्यो नि त। अब बोजू नाति सरर उडेर
गरेर आफ्नो घर हो, आफ्नो गाउँठाउँ।
आफ्नो घर आफ्नो गाउँठाउँ कति कति पछि जानु लाग्यो भन्नु ठ्याक्कै?
यो अगस्त 2 तारिक 5 वर्ष पुगेर सेप्टेम्बर आज सतै झन्डै
5 वर्ष।
5 वर्ष होइन। म अन्त कामले त बिमार भएर नि त, बिमारी भएर जानु सकेन नि त आफ्नो घर।
ए ल ल ओके। ल अब हामी यहाँ ट्याक्सी दादालाई पनि पठाउँ होइन, अनि ल अब हामी भित्र गएपछि कुरा गरौँला नि त अरू, किनभने प्लेन छुट्न लागेछ कि हाम्रो।
ल बिचरा thank you उहाँलाई पनि। ओके ओके, यो बिचरालाई पठाउँ, धन्यवाद।
ल ल ल ल हेर्नुहोस् यहाँ मेरो निलम भेटियो आफ्टर लङ टाइम। कति वर्षपछि?
2 वर्ष भरे, 2 वर्ष भरे,
धेरै भयो नि, एक वर्ष 1.5 वर्ष भयो, 1-1.5 वर्ष भयो हामी नभेटेको।
1.5 वर्ष भइसक्यो नभेटेको।
1.5 वर्ष भइसक्यो। आमा आमा आमा, अँ अब जाने हो नि।
किनभने मेरो साथी हो बोजू निलम, काठमाडौँको नेपालको टप मोडल हिरोइन।
अच्छा
उसलाई भ्याइ नभ्याइ छ पैसा, क्याफेको साउनी क्याफेको नाम पनि के अरे?
पैसा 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 होइन, प्रेमै राम्रो नि त।
फिलिपिनो बेक छ।
हामीलाई
प्रेम प्रेम प्रेम
प्रिय हजुर।
प्रेम गरेको त्यो पैसा त बगेर जाने खोला हो नि त।
प्रेम प्रेम।
हो हो कि हो कि होइन?
हो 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 हो,
प्रेमै सबभन्दा ठुलो। ऊ अब पैसा लिएर ठैँ ठैँ गएको भए उसलाई हामीले चिन्थ्यौँ न।
चिन्थेन।
हो, कति राम्रो बोजू भन्यो, तपाईँ नआएको मलाई यति भयो भनेर भन्यो, भेटघाट भयो,
हो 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 हो।
ए एकदम खुसी लाग्यो मलाई हजुरसँग भेट्न पाएर।
कति खुसी लाग्यो एकदम। हामी आउँछौँ, हामी आउँछौँ।
हुन्छ
उहाँको क्याफेमा म लिएर जान्छु कि, उहाँको त केक सेक बनाउने क्याफे हो कि, तपाईँको 100 इयर्सको सेलिब्रेसन छ नि बर्थडे, उहाँकोमै गरौँ न।
ल ल ओके। अच्छा अच्छा अच्छा, ल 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 ल, कहिले हो अब?
हुन्छ, म ठुलो केक बनाइदिन्छु हजुरलाई। हुन्छ।
यो चाहिँ गफ मात्रै हो, फेरि ठुलो यत्रो यत्रो
होइन होइन होइन, ए म झुट बोल्दिनँ है बोजू।
झुट बोल्दैन होइन, उसले कहिले त्यस्तो झुट बोल्दैन।
हजुर
यहाँ अब यत्रो बोलिरहेको छ, झुट बोल्छ?
यस्तो कस्तो लाग्यो? राम्री छ, ब्युटिफुल है, सबैलाई लट्ठै बनाउँछ नि।
एकदम एकदम हो। त्यस्तो बनाएको त राम्रो त, त्यो मान्छेले हेर्दाखेरि मन नपर्ने राम्रो हो, अन्त लट्ठै हुने त राम्रो नि।
हो त, हजुर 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 हो।
अन्त
हाम्रो फ्लाइट डिले भएछ, डिले।
यसो बस्छु म गएर बस्छु अब।
तपाईँ सक्नुहुन्न, अब बस्नुपर्छ।
अँ ऊ पर
उसको पनि 1 घन्टा डिले, हाम्रो पनि 1 घन्टा डिले।
एक घन्टा डिले,
ए त्यसो मजाले पर बसेर बात मार्नुपर्छ।
अब यहीँ नाच्नु पर्ला बोजू र म।
हजुर हजुर हजुर।
ल खै नाचौँ त, छम्म छम्म होइन उहाँ नाच्ने अरे।
हे म जान्दिनँ नाच्नु, तँ नाच। ए नाचिदिनुहोस् तपाईँ नाच्नु।
ल ल हेर, ए छम्म छम्म।
ल तपाईँको सुटकेस म समाइछु, नाच्नु दुईजना।
यो सुटकेसमा के होला बोजू थाहा छ?
हिरा होला, मोती होला, कडकडा होला, त साथमै राख्नुहोस् है, साथमै।
यो चाबी साथमा राख्नु है।
अँ
होइन, चाबी खुल्लै छोडिदिन्छु म।
हजुर
मेरो क्यामेरा छ यहाँभित्र, थाहा हुन्छ कसले खोल्यो भनेर।
हामीभन्दा ठुलो भ्लगर हो, क्यामेरा स्यामेरा सब लिएर हिँडेको छ।
बुझिसकेँ मैले। सबजना यहाँ सबै हेरेर छक्कै पर्दैछ। अन्त तपाईँ र मलाई मात्रै हेर्दैछ, यसलाई हेरेको छैन। तपाईँ र मलाई सबैलाई हाई भनिदिनुहोस् न, सब तपाईँलाई मलाई हेरेर।
हामी दुईजना राम्री छ नि त। हामी दुईजना राम्री छ नि त बोजू, कामै छैन डोनाको त।
अँ म त राम्रै छु, पहिला राम्री थिएँ म, कहाँ राम्री अहिले त।
अहिले झन् राम्री,
अहिले त बोली वचन मात्रै राम्रो, अहिले त मुख त राम्रो छैन।
कति इयर्स पुग्नुभयो भनिदिनु बोजू, बोजू कति इयर्स पुग्नुभयो भनिदिनु निलमलाई।
मन राम्रो हुनुपर्छ नि त बोजू।
मेरो उमेर तपाईँलाई बताइदिउँ, मेरो 93, 93।
हजुर।
अब
अहिलेसम्म तपाईँ घरमा मलाई सुईमा धागो लाउनुहोस्, लगाइदिन्छु। अन्त अँ हिँड्छु हिँड्छु
अनि आफै हिँड्नुहुन्छ?
आफै के को आफै हिँड्ने मात्रै हो र
त, अन्त हिँड्छु।
ठिकै छ बोजू, अब बर्थडेमा मलाई बोलाउनु ल, म केक लिएर आउँछु।
सबै आफै?
के गर्ने लु ल घरमा
ल ल उहाँको क्याफेमा काट्ने के?
94मा, 94 बर्थडेमा हुन्छ।
तपाईँको क्याफेमा पो काट्नु भन्छ। 90 90
कहिले हो तपाईँको बर्थडे?
94मा मेरो होइन, बोजूको चाहिँ।
ए उहाँको। ल ल ल
मेरोको बर्थडे मनाइदिने,
ए
धेरैजनाले यार।
केही झमेला गर्नु पर्दैन, केक काटेर खुवाइदिनु यति बस, होइन बस।
हो हो हो,
अनि एनाकोन्डाको अन्डा,
अन्त मैले आशीर्वाद दिन्छु। अन्त ए खाने जेको पनि सबै खाने।
एनाकोन्डाको अन्डा खाने किन अरे?
ड्रागनको अन्डा ल्याउँथ्यो होइन तपाईँ त?
धेरैले सोधेको थियो निलम कहाँ हरायो भनेर है, बल्ल आज फाइनली।
मलाई पनि हिजो मात्रै भनिरहेको थियो, म कहाँ गएको थिएँ नि, खै तपाईँ त डोना सरसँग अचेल आउनुहुन्न त भिडियोमा भनिरहेको थिएँ कि।
भने
अब म अलि डाँडा काँडामा कुद्न गएको थिएँ, त्यो भएर
ए तपाईँको धेरै राम्रो छ है डाँडा काँडा।
फिट भइरहेको छु अहिले।
धेरै फिट, धेरै फिट। अब धेरै धेरै न
हान्नु है भाउजू, एक हान्नु ल, अहिले क्यामेरा अफ भएपछि मलाई जिस्काइरहनु भएको छ।
धेरै धेरै नजिक नआउनु है, अहिले मलाई मार्छ मेरो बुढीले।
कहिले के हुन्छ हौ त्यो फोटो खिच्दा त के हुन्छ त?
अब दाई भन्दा अब नजिक नआउनु भन्छ।
फोटो खिच्दा एकछिनको फोटो खिच्दा कस्तो कस्तो फिल्म एक्टरहरूले फोटो खिच्छ, फोटो खिच्दा त केही हुन्न नि।
के हुँदैन, के हुँदैन। ल निलम,
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ बोजू।
ह्याप्पी दसैँ तपाईँलाई पनि। अब एकछिन कतै बसौँ अनि त्यसपछि जाउँला है बोजू।
हजुर हुन्छ।
बुझौँ थियो त्यो।
ल हिँड्नुहोस् हिँड्नुहोस्। ओ my God, delay पनि लगभग 2 घन्टादेखि लिएर 3 घन्टा होला जस्तो छ। यता हाम्रो बोजू चाहिँ विराजमान गर्नुभएको छ यो कमलो सिटमा। बोजू तपाईँ त्यहाँ बसिस्यो है, खुट्टा सुट्टा अलिकति बलियो बनाएर राख्नुपर्छ। गगल्स लाउने? आमामा मेरो बोजूले गगल्स लाउने रे। समात त, अस्ति भर्खर 40 करोडमा किनिदिएको गगल्स अब निकाल्नु पर्यो। यो मेरो बजेको हो है, यो अस्ति थाइल्यान्डबाट मगाइदिएको मैले है बोजू।
होइन, थाइल्यान्डबाट लिएको यो, दुबईबाट पठाइदिएको।
ए कताबाट हो त? ए दुबईबाट, दुबईबाट। Sorry sorry
थाइल्यान्डबाटको त
sorry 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 नि त, अब कहिलेकाहीँ देशहरू गलत भइहाल्छ क्या मेरो।
गोली भयो।
दुबईबाट रहेछ नि।
अँ
सरी सरी सरी।
होइन, कहाँ जानु हतार छ, बिस्तारै निकाल्यो भने त हुन्छ होला नि।
बिस्तारै निकाल्नु होइन, निलमलाई देखाउनु पऱ्यो नि।
निलमलाई देखाउन यहाँ
छैन छोडिदिनु अहिलेलाई यो लाउनु,
यो नाकमा लगायो भने मान्छे
केही हुँदैन। यो डोनाको बजेर चान्चुनी लाउँछ त
कता पऱ्यो। ल
अहिले यो लगाइरहने के।
ल ल ल ल म लगाउँछु नि त, लगाउँदै लौ त चेन लगाऊ।
ए आफै लाउने होला नि।
ल होइन होइन, बोजूलाई होइन, बोजूलाई सुहाउने नै यो हो क्या, बोजूलाई
यता बाहिर छ कि, यता बाहिर।
ओके, होइन जस्तै लगाए पनि सुहाउँछ बोजूलाई के।
सुहाउने नै यो हो क्या, यो लाउनु। हो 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 हो।
हो निलम हेरेको हेरेको।
ल ल
त्यही लगाइरहनु।
हामी त केही होइन तपाईँको अगाडि।
ल ल ल
पानी कम चाहे, कम चाहे
पानी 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 कम चाहे अरे निलम
बोजूको अगाडि
हो, एकदम खुसी लाग्यो त।
बोजूको अगाडि। ल
ढल्ने भयो कतिजना आज।
तपाईँको कहिले तपाईँको घरमा गएर आरामले बसेर कुरा गर्नु मन लाग्यो मलाई।
हुन्छ, अब हामी फेरि भेट्नुपर्छ क्याफेमा आउनु दसैँपछि
ओके, हुन्छ हुन्छ, ल्याउँछ मेरो नातिले ल्याउँछ नि।
है।
ल
ल्याएन भने कराउनु ल सम्झेर है।
ल ल
त्यो कपाल कर्ली तेरो जस्तै कपाल कर्ली भएको बहिनीकोमा हिँड भन्नु है।
हो सम्झिनुहुन्छ उसलाई?
ल ल ल
नाम के हो भन्नु त?
निलम निलम किन नचिन्नु
निलम।
तपाईँ जस्तो हो बोजूले मेरो नाम बिर्सिने।
त मलाई त निलम नानीको जाने नि। ल
ल ल ल ल अब यो चस्मा लाउने एकछिन चुप ला सुत्ने त्यहाँ है।
अबि
के अरे त निन्द्रा लाग्ने चस्मा लगाइस् क्या हो?
त्यस्तै त्यस्तै हो, निन्द्रा लाग्यो एकछिन भयो है, आधा त भयो।
ओके, अब नलगाए पनि हुन्छ होला नि अब,
होइन त्यो लगाइरहनु पऱ्यो त्यो।
होइन किन होला लगाइराख्नु पर्ने।
ल ल बोजू एकछिनमा भेट्छु म, एकछिनमा।
ल ल
बल्ल अझै 1 आवर कुर्नुपर्छ डिले।
ए हो र, भित्र जानु त पायो नि त।
भित्र गएर पनि के गर्नु, 1 आवर डिले।
1 आवर है। ए भगवान, मेरो बुढा कहाँ जानुभयो होला भनेको त बिचमा गएर ल हेर्नु न, 2 घन्टा डिले भएको थियो, यस्तो हालतमा बस्नु भएछ। कहाँ जानुभयो कहाँ जानुभयो भने त बिचरा मेरो प्यारे, किन यस्तोमा बसेको?
हजुर अब यस्तै जहिले यस्तै, नेपालमा जहिले यस्तै, कहिले के कहिले के, अब के गर्नु त, अब बस्ने ठाउँ पनि छैन।
के भयो, किन छिटो आउनुभयो क्या?
अब 2 घन्टा भइसक्यो डिले भएको।
अब खुट्टा दुख्नुभन्दा बस्न पर्यो, बसेको
अब बोजूलाई सरप्राइज हानौँ भनेको बोजूको अहिले यहाँ मुडअप भइसक्यो, कुर्दा कुर्दा तनाव भइसक्यो।
अनि यत्रो 2 घन्टा भइसक्यो।
अब म फेरि अल्छी त हुनु भएन, इनर्जेटिक।
अँ बुढो नगर्न। ए भगवान, यो मान्छे त के गर्ने होला नि म त।
ल भ्लग बनाउँदा बनाउँदा
अँ ल
म कफी खाँदै गर्छु।
ल
Bye
ल ल, bye bye bye
Nilam by, ल बाई,
bye
bye bye.
ल बाई Nilam, Nilam bye.
bye bye.
ल कति दुःख लाग्यो।
हो, अहिलेसम्म पोखरा जानु भएको छैन?
अँ अँ अब योपालि नातिले भन्दै थियो अस्ति जानुपर्छ पोखरा पनि भन्दै थियो, जाने हो नि पोखरा।
अँ अँ हजुरलाई पोखरा चाहिँ के, पोखरा
मेरो बुहारीसँग पोखरा जाने इच्छा छ नि मलाई।
चाहिँ के के गर्न मन छ त्यहाँ गएर?
त्यहाँ अब घुम्ने, त्यो त्यहाँको फेवाताल हेर्नु मलाई एकदमै इच्छा छ।
त्यो पोखरा देख्न मन छ गर्छ। ल
चढ्नु चाहिँ मन छैन, हेर्नु मात्रै, चढ्नु त भयो डर लाग्छ।
डर आउँछ
डर लाग्छ कि हेर्ने, भ्लगहरू बनाउने, घुम्ने परिवार होइन।
हजुर।
त्यही
अनि अरू कता कता जान मन छ पोखरा बाहेक?
पोखरा बाइक पहिला पोखरा लैजाओस् न नातिले, त्यसको बादमा आएर कहाँ कहाँ जानुपर्ने। यता सानोतिनो मङ्की टप यहाँ यताउता कोही पाहाडतिर त कति जग्गा गयो। अहिले तपाईँहरू तिमीहरू बसेको त्यो बौद्ध होइन, बौद्ध चाहिँ मैले देखेको छुइनँ। बौद्धमा लैजा न लैजा भनेको लान्छु लान्छु भन्दै थियो, लगेको छैन अझ।
ए बौद्ध पनि जानु भएन हजुर?
को
बौद्ध टेम्पलमा?
टेम्पलमा होइन, घरमा बसेकोमा के भन्छ, बौद्ध होइन त बसेको जग्गा त्यो।
ए बौद्ध हो।
अच्छा, त्यो अस्ति हामी फुपू र
अहिले हामी अस्ति हामी बसेको ठाउँमा हो नि, हामी त फुपू घरमा कहिले कहिले बस्दा त्यहीँ बस्छौँ।
फुपूको घरमा अहिले, अनि आफ्नो घरमा चाहिँ
आफ्नो घरमा बस्, मेरो घरमा त गएको छैन।
ए आमाहरू चाहिँ हेर्न मन छ मलाई।
हो ल, छिट्टै भेटाउँछु नि म है।
ल ल ल, आमालाई पनि भेट्ने मन छ, सम्झिनीसँग भेट्ने मन छ। जानुपर्छ पोखरा जाउँला फेरि एकछिन बुहारी नाति हामी हाम्रो छोरा बुहारीहरू पनि जाने होला पोखरा त।
अनि आज छोरा बुहारीलाई भेट्दै हुनुहुन्छ कान्छा नातिसँग, कतिको एक्साइटेड हुनुहुन्छ?
आमामामा कुरै नगर्नु, मैले अस्ति पनि भनिसकेँ त, कहिले भेटेर एकदम अङ्कल माल गरौँ, चुम्बा खाउँ, प्यारो गरौँ भनेको छु। त्यही त मेरो कपडा पनि खत्तम हुन्छ होला, सुकुटी माछा भनेर ल्याइदिएको छु कि गन्नारा मेरो कपडा खत्तम हुन्छ होला।
हो र।
अब त्यहाँ हालेर त्यस्तै ल्याइदिएको छु गन्नारा। खानु मिठो तर त्यसको सेन्ट चाहिँ राम्रो लाग्दैन।
त्यो सुकुटी माछा कहाँ सिक्किमबाट ल्याउनु भएको रे?
दार्जिलिङ, दार्जिलिङ
दार्जिलिङबाट। अनि दार्जिलिङ जान मन छ कि छैन अहिले?
कालिम्पोङ त मेरो छोराको घरै त्यही हो, त्यहीँ पाउँछ नि।
हो र।
त्यही पाउँछ।
बोजू अनि हामी यत्रो लामो समय वेटिङ गर्नु पर्यो है, झ्याउ लाग्दो भयो।
होइन, एक प्रकारको रमाइलो। आखिर पुगेर बेलुकै आखिर 7-8 बज्छ होला, 8 त बज्छ।
बच्चा नि
छोटै लिनु आउला नि हामीलाई।
छोटे लिन आउनुहुन्छ।
भइहाल्छ। या
अनि भोलि त पर्सि त छोटे फाइनलमा फुटबल फाइनलमा पुग्नु भयो भने त जाने होला नि हेर्न।
छुट कहाँ रहेछ?
खै कुन ठाउँमा, त्यहीँ बुटौल।
ए किन नजानु फुटबल भन्ने त बुइ नातिहरू फुटबल भन्दा त प्राण हो त, प्राण।
जाने हो।
जाने हो नि, जानुपर्छ।
ल ल बोजू, अब म एकचोटि बुढा कहाँ जानुभयो उता सोध्न जानुभएको छ, हेरेर आउँछु है त बोजू।
ल ओके, ल ल ल ल ल ओके।
ल ल सी you बोजू।
2 घन्टा बादमा बल्ल बल्ल हातमा टिकट पाइयो।
हातमा टिकट पाइयो।
ल बोजू अब हामी हिँडौँ हिँडौँ हिँड्नु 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 बोजू।
हिँडौँ
आमामामा यति छ कि यहाँ बाबा दसैँ मान्न तिहार मान्न होला, सबै यहीँ भेडा बाख्रा जस्तो भेला परेछन् यहाँ, के भन्नु अब। आमामामामामा बल्ल बल्ल पाइयो, रोड खाली भयो बल्ल। नातिनी बुहारी र बोजू होइन क्याटवक हिँड्नु पऱ्यो, क्याटवक यता हो यता हो उता।
उता फोटो यता खिचेको छ, तेरो अगाडि त बोल्नु
ए सरी सरी, फोटो खिच्नलाई अगाडि अगाडि आउनु पऱ्यो। या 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 बोजू या या। ल बोजू हिँड्नु, बोजू हिँड्नु, अलि बिस्तारै हिँड्नु न बोजू।
यहाँ
आमामा कति फास्ट हिँडाइ तपाईँको। या बोजू या या बोजू या। बोजू खुसी छ है आज, इन्टरनेसनल फ्लाइटमा उड्ने भनेको बोजू खुसी छ। के हेरेको त्यसरी बोजू खाला जस्तो गरेर?
राम्रो राम्रो भयो भएन,
ए राम्रो भएन, राम्रो भयो अब।
भयो भयो।
ल अब बोर्डिङ लिएर पनि भित्र छिर्यो। अब फेरि यहाँ अब कति घन्टा अरे, 1 घन्टा 1.5 घन्टा 2 घन्टा अरे फेरि यहाँ पनि अब फेरि क्या रोक्नु पर्ने।
इनमा पनि
अब हामी भाँडाकुटी खेलौँ, भोक लाग्यो।
ल
अब हामी चाहिँ भाँडाकुटी खेल्न लागेको एयरपोर्टभित्र।
ल ल।
बोजूलाई सबभन्दा सुरुमा चिप्स चाहियो भनेर हामीले स्पेसल यो स्विजरल्यान्डबाट मगाएको चिप्स,
ओ
स्विजरल्यान्डको चान्चुने हो र।
भोक मेट्छ।
भोक त पुरै मेट्छ, पहिला म खाएर हेर्छु ल।
मेरो बुहारीलाई पनि
खाऊ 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 खाऊ।
यहाँ थुकेर खानु प्यारो गरेर दिएको।
ल बोजू ल। नातिनी बुहारीलाई माया, फेरि बोजूलाई माया। सक्यो क्या बोजू?
त्यो जिब्बा त होइन डल्लै छ हौ,
दुईटा ल, दुईटा तपाईँ।
लोभ नगर्नु हौ, दुइटा खायो भनेर
लोभ त गर्नुभयो बुढी माउले, फेरि मैले भन्दा धेरै खाएर बलियो हुनलाई मभन्दा।
त्यति बेसी खाँदैन। आज त कोइलर कुखुरा काटेको होला,
आज कोइलर कुखुरा काटेको छ घरमा
कसरी मैले चाल पाएँ? त्यसै भनेको पो त मैले।
हो।
हो
कतिको खुसी हुनुहुन्छ आमा बाबा छोरा बुहारीलाई भेट्न?
म अघि मैले अघि भनिसकेको थिएँ उमा उमा
भनिसक्नुभयो मलाई, मैले सोधेको थिएँ।
ओए हो र, एकदम एक्साइटेड हो बोजू।
कहिले भेटेर गाला पिसिँदा छोरा र बुहारीलाई चुम्मा खाउँ भन्दैछु।
त्यो त खानै पर्यो तपाईँले,
खानै पऱ्यो नि,
नदिए पनि खानु पर्यो, जबरजस्ती हो नि खानु पर्यो,
होइन जबरजस्ती होइन, मेरो त माया।
मायाले हो।
कति म अब नभेटेको त बिमारले हो नि त, कति त म हस्पिटल बस्नु पऱ्यो
हो नि, 5 वर्षपछि है बोजू।
5 वर्ष।
आमामामामामा। ल बोजू, आज बोजूलाई घर लगिन्छ आज हामी सरर उडाएर 1 घन्टामा होइन
उडाएर होइन, आज त गिफ्ट मेरो सरप्राइज हुने होला छ, त्यो सिधै भन्न त्यहाँ
हो आज। सरप्राइज पनि छ तपाईँलाई आज। सरप्राइज पनि छ आज बोजूलाई। आमामा कति माया आयो।
होइन, माया भनेको बराबर हुन्छ त्यस्तो नि। मलाई एउटा दुइटा खानु सक्दैन म, एउटा भयो।
एउटा ल ल भयो, पिकनिक भ्याइयो।
अब म जे पनि बेसी खाँदैन म,
ल बोजू पिकनिक भ्याइयो है। ल अब के गर्नु, खानु पर्यो, पिकनिक बनाउनु पर्यो अब
बल्ल टाउको दुख्नु अलिक सन्चो हुन्छ। अब बुहारीलाई पनि टाउको दुख्नु सन्चो हुन्छ, यस्तो अलिअलि खाँदै गऱ्यो भने नि टाउको दुख्नु कम्ती हुन्छ।
हो। अब हेर्नु यहाँ बोजू के निक्ल्यो यहाँ। बोजूको लागि म पहिले अलरेडी तमतयार रेडी भएर आउँछु क्या बोजू, तपाईँ पो मलाई खेलठट्टा सम्झिन्छ।
ए त्यसो भन्छस्?
ल हेर्नु, यी तपाईँको लागि यो हरियो यो कहाँबाट ल्याएको थाहा छ?
पहिले हेरौँ।
भियतनाम।
ए भियतनामको यो बुहारी,
भियतनाम, भियतनाम। कति करोडको भनिदिउँ? कतिको होला जस्तो लाग्छ तपाईँलाई?
यो
कतिको?
करोडको हो बुहारी, यो 1 करोड हो, 1 करोड।
कति? 1 करोडको त हो बज्यू।
कस्तो हुन्छ है?
आफैले खान पाइएन। ल मिठो है? कस्तो रहेछ? अझै
अब एउटा
अझै एउटा
पायो भने बेसी खानु हुने यति।
हो। यो भाँडाकुटी खेलेर हो कि पिकनिक खेलेर हो? बजै नाति नातिनी बुहारी पिकनिक खेलेर हो। अब टाइम पास त गर्नु पऱ्यो नि, अब प्लेन उड्दैन टाइममा नेपालको। अब यो खाँदै भयो भने टाइम पास गर्नु पऱ्यो।
भियतनामको हामीले यो खाएको, भियतनामको सबै 1-1 करोडको, 2 करोड त खाइसक्यो।
कतिको? 2 करोड खाइसक्यो। अब उसले पनि 2 करोड खायो, अब म पनि 2 करोड खान्छु। कस्तो रहेछ बोजू?
खाइ
खाइन्छ है?
जिन्दगीमा नखाएको पहिला बार खानु पाएँ।
ए बोजूको लागि यहाँ अनि नधोइकन ल्याउँछ त नातिले।
धोएर लिएको
खा पाकेको।
सबभन्दा पाकेको।
ल यो ल त्यहाँ देखाइदिनु न कतिको हो यो? यो कतिको होला बोजू?
यो चाहिँ लाखको हो कि
हो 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 हो, यो लाखै लाखै लाखै।
यो चाहिँ लाखको, यो त अघि खाएको त करोडको हो नि। यो चाहिँ यताको करोड लाखको।
चुप चुप, लाखको कुरा नगर्नु।
ए होस्,
खै त यो गरेको, यो
ए
खै तिमीले गरेको? चुप लाउने खाने।
डस्टबिन कहाँ छ?
डस्टबिनमा फालिदिउँला, उयो ग्लासमा हाल्नु। कलमा गुवाबा हेर्नु कति मिठो छ गुवाबा।
दिनु न। ए यो होइन के
दामी
कुन हरियो? ल खाऊ, कस्तो मिठो है बोजू।
एकदम
नातिको कस्तो हुन्छ तयारी देख्नुभयो नि?
अर्ग्यानिक हो एकदमै। मेरो नाति त ज्ञानीमा त नम्बर हो नि त। मैले सोचेकै थिइनँ यो पाउँछु भनेर। यस्तो पाउँछ भनेको त म चुपो लाएर बस्थेँ नि हो कि।
अनि तयारी हेर्नु यहाँ नातिले प्लास्टिकमा के के भिरेर आएको छ। अझ यहाँ के के छ के के, भोक लागे मात्रै भन्नु, यहाँ सारा संसार छ। एयरपोर्टमा त अनि तिर्पल चौरल महँगो छ, अनि पहिले तयारी गरेर आउनु पऱ्यो नि।
म यहाँ त किनेर खाएको छैन मैले त अहिलेसम्म।
अब बज्यूले भन्नुहुन्छ नि यहाँ पनि किनौला, केही छैन होइन बज्यू, तर नकिनौँ, पैसा बचाउँ।
पुरा आइसक्रिम लिएर आउनु त।
होइन पैसा बचाएको होइन कि, घरबाट अर्ग्यानिक चिजहरू यति यति करोडको लिएको छ त किन किन्नु?
हो
फेरि घरमा गएर भरे फेरि सिम स्पेसल छ आज।
हो हो, स्पेसल छ आज, घरमा गएर स्पेसल छ है बज्यूलाई। अहिले देखाउँछु घरमा गएर, होइन भयो?
अँ भन्दै सकिसक्यो क्या
सक्यो सक्यो। यो पनि खाने एउटा
भनेन त सक्ने रहेछ।
सकिन्छ नि बोजू, मिठो लाग्छ।
यो बोक्नु
एउटा खाउँ
बिहानमा हो क्या भयो।
भयो, गुवाबा भयो। ल अहिले एकछिनमा खाउँला नि त बोजू।
अँ
बाबा बाबा त्यो हरियोवाला दिनु त।
ल नातिनी बुहारीलाई नि एउटा दिउँ।
दियो न।
ल यो राखौँ बोजू, अहिले खाउँला है, भोक लाग्यो भने माग्नु है त।
अँ
त्यो चिप्स पनि छ यहाँ, बेलाउती यो मालहरू कडा छ है आज।
यसलाई के भन्छ?
यसलाई आकुका, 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 अङ्गुरको आमा आकुका, भियतनामबाट के हो त?
फुका। फुका फुका। यो भियतनाममा अङ्गुर हो यो।
अङ्गुरको आमा आकुका, अङ्गुरको आमा आकुका हो।
आ फुपा, आ फुपा,
फेरि भन्नु त आखुका हो, अङ्गुरको आमा है, भियतनामबाट आएको।
आ फुपा। आ गर्नु पऱ्यो अन्त फु गर्नु पऱ्यो। आ फुपा, आ फुपा।
आ फुपा हो, आ फुपा,
पहिला आ गर्नु पऱ्यो अन्त फुक्नु पऱ्यो।
फुक्नु पर्यो, आ फुपा।
पा आ फुपा।
ल इन्जोय गर्नु है बज्यू। ल ल अब एकछिनमा हामी भेटौँला है बज्यू।
हुन्छ
ल बाई गरिदिउँ
बाई।
हामी। ल नट ढाँटी भन्नु, कति भयो कुरेको बज्यू?
यहाँ
नट ढाँटी है, 3-4 घन्टा भयो कि नै?
आमामामामा 3.5 घन्टा भएछ।
3.5 घन्टा भइसक्यो, अझैसम्म उड्ने नामो निशान छैन। अब थाहा छैन के गरिन्छ कसो गरिन्छ।
अनि एक्कासी फेरि तपाईँको नातिनी बुहारीलाई फेरि आइसक्रिम खान मन लाग्यो अरे, त्यही पनि कुन फ्लेभर भन्नु त, कुन फ्लेभर सोध्नु त, कुन फ्लेभर के नखाउँ?
आइसक्रिम के कुन फ्लेभर? होइन अब म होइन, तेरोमा क्यास छैन भने म मेरोमा छ नि त, छ।
तपाईँसँग छ? खै देखाउनु त। आमामामा कहाँबाट निकाल्न? अरे अझ खिप पनि।
यो त अन्त अड्किँदैन नि त नभए। कसले बुनेको यो थैली?
अरे
मेरो पलाथिनीले बुनेको, हतार हतार आज बुनेर यो लगेर जानु भनेर अँ अँ भान्जी कस्तो कस्तो बुन्छ तँलाई त के कुरा।
आमा कति क्युट त, भान्जीले हो यो। पैसा छ र? खै हेरौँ त।
पैसा छैन, नोट छ।
पैसा छैन नोट छ। अरे
यो मेरो जेठा नातिले दिएर दबाई किनेर बाँचेको
ए अनि यतिले पुग्छ सौले? अरे पैसा त जति पनि छ है, अझै छ।
सबै।
ओइ रहेछ यहाँ छ क्या,
निकाल्दा निकाल्न कतिको डलर, कतिको डलर।
खै निकाल्नु त, छ रहेछ पैसा त बोजूसँग। हो अरे 10 रुपियाँ आइसी हेर्नुहोस् है, बज्यूसँग 10 रुपियाँ आइसी पनि छ। ल
यो चाहिँ नेपाली।
यो चाहिँ नेपाली 200 रुपियाँमा आउँछ त, हेरौँ आउँछ कि आउँदैन।
कहाँ किन नआउनु, आइसक्रिम आउँछ नि एउटा आउँछ।
आउँछ? ल म आइसक्रिम लिएर आउँछु है त।
ल
ल ल है बोजूले तिम्रो लागि
अँ
thank you बोजू।
Thank you बोजू रे,
ल, पहिला आइसक्रिमै नआएछ, पाउला कि नपाउला,
म लगिदिनेबाट।
आइसक्रिम नआए thank you भनेर।
पाउला कि नपाउला आइसक्रिम, जाऊ त।
कति भन्दो रहेछ हेरौँ न बोजू।
अँ जा हजुर।
ल हेर्नुहोस् भेनिला आइसक्रिम भने यस्तो हुँदो रहेछ, यति ठुलो। हेर्नु त ल कति ठुलो छ।
ए राम्रो छ, राम्रो छ,
आमामामामा हेर्नुहोस् कति ठुलो छ,
ठुलो रहेछ पुरा। बुई हेर्न रुई जस्तो पनि देख्ने रहेछ नि, छिटो छिटो खानु भने बिल्ने रहेछ।
रुई जस्तो है। तपाईँ नि खानु, चिसो लाग्छ है?
खाँदैन
म पनि खाँदिनँ नि फेरि, मेरो नि घाँटी दुख्छ क्या।
चिसो म पनि खाँदैन बुहारीले।
अब तपाईँले 200 दिएर पठाएको, यसको रहेछ 800, 800।
अँ अच्छा अच्छा
अब 800 त मैले के गर्ने त, अब आफै दिन पर्यो।
ल
त्यहाँ चल्दो रहेछ अनलाइन।
अँ फर्काइदिएको फिर्ता भयो।
तपाईँको 200 फिरे, 200 फिर्ता भयो। अब 600 रुपियाँ अझै थप्नु पर्यो नि त।
ए आयो, अझै थप्नु पऱ्यो अन्त खोइ त।
अनि खै त 600
ए
अनलाइन यत्रो ठुलो अनि बडेमानको अनि दियो, अनलाइनबाट दियो।
अनलाइनमा दियो, दिनेलाई पनि धन्यवाद है। लु रुमाल त्यो राख्नु, टिस्यु पेपर।
ल ल यो पनि राख। ल हेर्नु, खाएको हेर्नु त ल।
अँ
हामीलाई बजै नातिलाई एकदम चुङ्गाइ चुङ्गाइ खाएको होला नि हो।
होइन मलाई त लाग्दैन, खानु मन लागेको छैन।
ल हेर्नु त, मलाई त कस्तो खानु मन लाग्यो, मेरो घाँटी दुख्छ भो।
भोलि नै त छोटे
ल
मेरो त के नाति खाने खाँदैन, हामीले त हेरेर अगाउला नि नाति बोजू। म त बुहारीले खायो भने अगाउँछु साँच्चै होला।
हो तपाईँलाई खानु हो त्यो राम्रो राख्नु नि, त्यो चोरी डकैती लाग्छ।
मलाई त्यस्तो त्यस्तो अँ त 200 2 करोड हो भने त म त यतिबाट गएर चेनको दोकानमा गएर बुहारीलाई के के पो ल्याइदिइसक्थेँ।
2 करोड हो।
मेरो त्यो मन त्यो भएको छ।
अनि
एउटा तपाईँले सुनको एउटा बनाइदिनै पर्यो चेन।
त्यो पर्खिन अब 2026मा कति लाख आउँछ भन्छ, कोनि हेरौँ।
आयो भने बनाइदिने,
आयो भने बनाइदिने एकदम स्योर, आएन भने त अब के गर्नु
मलाई पनि बनाइदिने।
बुहारी। अब तँलाई त किन भक्कुदी अहिले चाहिँ तैँले मलाई बनाएर दिँदै गर, त्यति बेला चाहिँ म तँलाई बनाएर होइन पैसै दिउँला, तैँले बनाएर लाउँछस्। आइसी पहिला पनि तेरो बाउलाई पनि त थाकिदिएकै हो। तर बाउले के यस्तो खारै सक्यो, मैले एउटा सुनको औँठीहरू बना भन्दा मानेन।
सक्यो के गर्नु त, मानेन।
अन्त
ल बोजू अब हामी के गरौँ,
अब हेरेको हेरेको हुने, के गर्नु त, अब जाने बेला पनि भएकै छैन। अब बुहारीले खान्छ, हामी थुक निल्दै बस्छौँ, के गर्नु, हेर्दै बस्छौँ, गाडी आउँदैन।
बस्नु, हेर्दै बस्नु उसले खाएको। ल हेर्दै बसौँ, हेर्दै बसौँ है बोजू।
अँ पराईले बाहिर देश बसेकोले खानु पनि जान्दछ, अँ जान्दछ,
खानु पनि जानेको, कति खान जानेको र।
खानु जान्दछ नि उनीहरू पुरा। होइन खानु खानु अहिले फेरि प्लेन आयो भने त खानु पाउँदैन, फ्याँकेर खाएर जानुपर्छ।
हो त नि, खानु हो, खानु खानु आरामले खानु। बजे नाति चाहिँ हामी यहाँ थुक निल्दै बस्छौँ।
त्यो त यता पनि खाँदैन रहेछ, फेरि नहेरौँ भनेर यसो गरेको त फेरि यता पनि खाँदै रहेछ। यता थुक्ने लौ कि उता थुक्ने लौ, यता गुलियैपट्टि थुक्ने लौ होला।
हो गुलीपट्टि साइडमा हेरेको, साइडमा पनि खाइ, जो पनि खाइरहेको हामी मात्रै है बोजू।
यो 8 करोडको अरे,
8 करोडको रे यो। अब पैसा नभएपछि के गर्नु त बोजू, अब उसले खाएको हेर्दै बस्ने, अब एउटाले खाने अनि दुईजना अगाउने।
के गर्नु त अन्त। हो ल ल, होइन नि, होइन म त खाने होइन नि त, खाने होइन।
म पनि त खाँदिनँ, घाँटी दुख्छ नि त बोजू।
होइन यता पनि के रहेछ,
यता खाएको प्याटिस, बर्गर।
प्याटिस कि के खाँदैछ फेरि? बर्गर हो।
तपाईँले आँखा लगाइदिनु भयो बोजू, पेट दुख्ला।
त्यस्तो मलाई खानु त मन
ल के खाने हो र तपाईँ?
हाम्रो छ भने किन बेगभरि अहिले।
बेगभरि छ नि खाने?
कस्तो चिप्स चाहिँ खाउँ बरु।
चिप्स चिप्स सब छ। ल ल चिप्स खाउँ, चिप्स खाउँ। ल हामी चाहिँ चिप्स खाउँ न त। यहाँ नातिले किनेको छ, यहाँ अस्ति स्विजरल्यान्डबाट मगाएको नि त बोजू। बुहारीले मात्र कति चुङ्गाएर खाने।
टेस्टी छ यो, साह्रै टेस्टी
है। अझै छ है बोजू, अझै छ यहाँ खाने भयो। कति मिठो।
मेरो चाहिँ जस्तो छ कि बडा होस् छोटा होस्, पहिला नातिहरूलाई खेलाएर आफू खाने बानी।
ल खानु खानु, कति मिठो।
यहाँ पाउँदैन नि यो।
यो पाउँदैन स्विजरल्यान्डमा मात्रै।
खाँदैन त्यही खाओस् अहिले।
ल अहिले एकछिनमा बोलाउँला है बोजू।
ल
अरे तपाईँहरूको पनि छ?
हाम्रो
3वटा। अरे तपाईँहरूकै डान्स। अरे ल नाचौँ त एउटा।
कार्टुन
ए कार्टुन क्रुसँग? आम्बो तपाईँहरूकै डान्स है। कसरी नाच्नु भयो त्यो छम छमा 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 कस्तो? अरे मलाई कति खुसी लाग्यो तपाईँहरूलाई भेटेर। ल फेरि फेरि भेटौँला है। तपाईँहरू पनि राम्रो के भ्लगर हो पछि हुने? वा लेडी भ्लगर। वा ल सबैजनालाई हाई भनिदिनु नि त नि। अनि तपाईँहरूको च्यानल चाहिँ?
च्यानल
कार्टुन।
Cartoon cruise.
ए कार्टुन मात्रै, अब अरू बन्दै होला नि त होइन? बनेपछि फेरि भनौँला। ल नाइस टु मिट you. ल ह्यान्डसेक गरौँ है। ल ल नमस्ते नमस्ते। एउटा नाचौँ, एउटा नाचौँ। ढोक दिया ढोक दिया, ढोक दिया कसम तिम्रो धड्कनले मेरो दिलै रोक दिया। नाचौँ न एउटा। कुन गीत हो तिमीहरूको?
हाम्रो
ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल कायम साइला पिरतीमा जेल। ल हजुर अब फेरि भेटौँला। अब हाम्रो फ्लाइटको टाइम भयो है। ल चियातर चियातर भनिदिनु त खै।
चियातर।
ल बोजू फाइनली हाम्रो पालो आयो लगभग 5 घन्टापछि। ल हिँड्नु अब यस्तै छ नेपालमा, के गर्नु त है, गाह्रै छ हजुर। 5 घन्टापछि लगभग अब चाहिँ पालो आयो। हिँड्नुहोस् बोजू हिँड्नुहोस्, त्यहाँ सम्हालेर हिँड्नुहोस्, फेरि लड्नु होला। नातिनी बुहारी हुँदा हुँदै टेन्सन लिनु पर्दैन तपाईँले। ल अब हामी ठमक ठमक गर्दै यतिमा चढेर जान्छौँ रात्रिकालीन समयमा। यार फर्स्ट टाइम होला मेरो यो 9 बजे उडान त यार। ओ हो हो बोजू जानुभयो मलाई छोडेर। बोजू मलाई छोडेर गएको?
कहाँ जान्छु?
त्यहाँ सिट नम्बर हेर त बुढी, उज्यालो आउँदैन कि यहाँ। बोजू पनि अलमोस्ट रेडी टेक अफको लागि, र बोजूको साइडमा बोजूको नयाँ नातिनी हुनसक्छ। यता छौँ हामी लाइला मजनु, बुढा र बुढी, उता बोजू कोसँग बस्दै हुनुहुन्छ कुन्नी। तिमीलाई गाह्रो हुन्छ भने म बोजूलाई यहाँ पठाइदिन्छु, म चेन्ज गर्छु सिट। के गर्ने तिमी? बोजूलाई एक्लै गाह्रो हुन्छ भने तिमीलाई पठाइदिउँ, सिट एक्सचेन्ज गरौँ। सिट एक्सचेन्ज कन्फर्म नरिसाउ है त, स्योर है त? ल आज फेरि किन बोलेन भन्नु होला, अघि 1 घन्टा अगाडिबाट उसको मौन व्रत चलिरहेछ। चेन्ज गरौँ, बोजूलाई त पठाउँ, स्योर हो? नरिसाउ है त, हो स्योर हो नि कि के गरौँ? कन्फर्म? रिसा रिसा जस्तो लाग्यो नि त, छैन है? चेन्ज गरिदिउँ सिट? ल हो कन्फर्म? आयो मलाई थाहा छ, भएको कपाल पनि के निकाल्न सर। ल ल चेन्ज गरिदिउँ त सिट। ल बोजू रेडी?
रेडी एकदम।
ल के त नातिनी बुहारीसँग बस्नुहुन्छ र?
होइन त बस्न त्यहाँ ठिकै छ बुहारी अँ एकदम नै नै एकदम यहाँ ठिक छ।
ठिक छ, ठिक छ नि होइन? के चेन्ज गर्ने हो भन्नु? Okay okay okay
गडले हामीलाई सफलता दिएको होस्, हाम्रो यात्रा सबलाई सुरक्षा पुऱ्याइदिएको होस्।
ओके ओके बोजू, चेन्ज गर्ने सिट? ल ल
एकदम यहाँ ठिक छ। तिमीहरू बस, मलाई खुसी लागेको छ।
ल ल ल ल।
मेरो बुहारी ऊ सन्चो भएन फेरि लड्यो। ल ओके। ए
रिसाएर रिसाएर हेर्नु न, रिसाएर
यो त एउटा भनेन नि। ऐ ऐ ए भाइ भाइ ए सुन यहाँ, गड ब्लेस you त भनेन त, सबभन्दा त्यो भन्नुपर्छ।
रिसाएर जाउँ त साँच्ची। हजुर ल, गड ब्लेस you. ल ल, गड ब्लेस you.
आशिष दिएको गडले सबलाई।
By बोजू, सी you.
बाई होइन हौ, जाँदैछु सेवाइतिर जाँदैछु त सँगै किन सिउ
ए अहिले भेटौँला है। ल ल ल बोजू, ल इन्जोय इन्जोय।
कृपया ध्यान दिनुहोला, काठमाडौँ विमानस्थलको व्यस्तताको
आ ल ल, खानु खानु, ल ल खानु।
खाऊ न।
ल
सीता र ट्रे टेबललाई यथासम राखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। The attention please, prepare for landing at Pokhara Airport. Please ensure that the supply fasten tray table is kept properly. Sit back in an upright position for landing. Thank you.
बोजू, हामी अहिले पोखरा ल्यान्ड भयौँ।
हजुर अँ
अब यहाँबाट चाहिँ हाम्रो उता अगाडिबाट अर्को प्लेनमा चढेर,
अँ
थोरै गाडी चढी जानुपर्छ होला अलि अगाडि।
थोरै गाडी चढेर अनि अर्को प्लेन चेन्ज गरेर अर्को प्लेनले हामीलाई 20 मिनटमा भैरवा पुऱ्याउँछ।
चढेर फेरि Thank you, धन्यवाद।
ल पोखरा, पोखरा फर्स्ट टाइम हो र?
म फर्स्ट टाइम खुट्टा टेकेको, ईश्वरलाई धन्यवाद, मेरो नातिनीलाई बुहारीलाई धन्यवाद।
अँ, अब पछि घुम्न आउला नि है?
नातिहरू आउनुपर्छ घुम्नु त्यति बेला त
घुम्न मन छ पोखरा?
पऱ्यो।
एकदमै।
ल
अघि मैले बुहारीलाई भनिसकेको छु।
ल, अब अहिले नभए पनि पछि त घुम्नु पऱ्यो नि त।
अँ ल ल ल अँ अँ पऱ्यो अहिले त्यही
अहिलेलाई चाहिँ अब दसैँको माहौल छ, घर जानु पऱ्यो होइन। अब यो पोखरा अब अर्को गाडी लिएर, गाडीले अर्को ठाउँ लाग्छ,
लान्छ
अर्को एयरपोर्टबाट।
अनि त्यसपछि अनि अर्को एयरपोर्ट छ क्या सानो, त्यहाँबाट भैरवा फुलुलुलु 20 मिनटमा।
20 मिनटमा।
अँ है त,
ल पोखराबाट 30 मिनट हो, 30 20 होइन।
30 30 30। ल ल ल बोजू है, पोखरालाई खै त हाई भनिदिएको।
अँ ल अन्त ल त अघि भनेन, एकदम thank you त ईश्वरलाई पनि धन्यवाद।
ल पोखरामा नि तपाईँको धेरै फ्यानहरू छ।
पहिलाबाट देख्नु पाएँ पोखरा एकदमै राम्रो लाग्यो मलाई।
अँ
पोखराको जति मेरो फ्रेन्डहरू छ बोजूकोबाट एकदम आशीर्वाद, किनभने मभन्दा सानैहरूभन्दा छ आशीर्वाद आशीर्वाद।
अँ आशीर्वाद। ल पोखरा कहिले घुम्ने त?
कहिले अब नाति र बुहारी ल्याउँछ त्यति बेला।
ल अब चाहिँ हामी नेक्स्ट प्लेनको लागि जाँदैछौँ, एकछिनमा भेटौँ है।
ल अच्छा हुन्छ।
ल ल ल। पोखराको एयरपोर्ट हो,
एकदमै दामी रहेछ, साह्रै मन पऱ्यो मलाई।
दामी रहेछ है। ल पछि घुम्न आउने नि त।
आउने
ल म चाहिँ त्यहाँ लगेज लिएर आउँछु ल एकछिन।
ल
ल ल म चाहिँ लगेज लिन जानु पर्यो। बिचरा बोजूलाई चाहिँ थाहा छैन अहिलेसम्म। अघि चाहिँ किन चेन्ज गर्ने यताउति भन्दै हुनुहुन्थ्यो, अनि अलि ट्राफिक जाम भएर एयर ट्राफिक भएर चाहिँ हामीले यताउति भनेर कुरा मिलाइरहेछौँ। बिचरा पोखरा घुम्न मन छ अझै पनि भनिरहनु भएको छ। एयरपोर्ट र बाहिर निस्किँदाखेरि चाहिँ पोखराको त्यो माहौलले बोजूलाई साह्रै लोभ्यायो अरे, मन पर्यो अरे बिचरा। अहिले चाहिँ हामी एक्कासी होटल पुगेर पनि अब हेरौँ बोजूको रियाक्सनहरू हेर्दै जाउँ। बिचरा केही थाहा छैन, तर बुढी मान्छे झ्याउ लागेर होला किन चेन्ज गर्नुपर्ने यताउति भनेर मलाई किचिज गरिरहनु भएको छ अफ the camera. सिधै गएको भए हुने के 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 बिचरा रिस पनि उठ्यो होला। तर बोजूलाई अब यसरी नै हामी अहिले लास्टमा खुसी पनि दिनेछौँ र अब चाहिँ लगेज लिएर हामी बाहिर निस्किन्छौँ एकछिनमा है त।
घरमै आउँछ फेरि। पोखरा के भनेको यहाँ जग्गा हजुर हाम्रो घरको
बोजू
जाउँ
यहाँ पोखरामा घर कुन तेरो घर के भन्नु छ नि, यहाँ हाम्रो घर छ नि।
छ मेरो पोखरा स्ट्रिट 5। जाउँ बोजू,
यस्तै गर्छ चोकमा भएर।
आउनु बोजू,
हजुर
बोजू आउनु।
त्यस्तै गरेर उताउलो घरि बस्छ, यस्तै होस्।
भगवान्,
यो चाहिँ लाँदैन सिक्यो।
यो मान्छेलाई त।
हामी अब बाहिर निस्किँदैछौँ बोजू, त्यहाँ हामीलाई welcome गर्न बस्नु भएको छ, सबैलाई आशीर्वाद दिनु।
हजुर हजुर आशीर्वाद हुन्छ।
त्यहाँबाट हामी एक ठाउँ जान्छौँ, त्यहाँ पनि आशीर्वाद दिने, अनि हामी बुटोल हिँड्ने। ओके ओके, सबै मेरो आफ्नै मान्छेहरू।
ओके ल स्वागत आशीर्वाद।
ओके ल ल रेडी छौँ नि,
ल
यस, अँ
हामी रेडी छौँ। बोजूलाई अहिले एकचोटि हेरौँ बोजूको रियाक्सनहरू यताउता।
अँ त्यहाँ टुङ टुङ गइसक्नु भयो।
ल अब हामी चाहिँ मिस्टेक ल बोजूलाई त्यहाँ लिन आएको नि त्यहाँ।
छिटो बोजू।
बिचराहरू
मिस्टर हो बोजू, ल ल ल ल
सोचेको सबलाई आशीर्वाद आशीर्वाद सबलाई धन्यवाद, तपाईँलाई आशीर्वाद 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 धन्यवाद।
जाऊ त बुढी। ल बोजूलाई यहाँ welcome गर्न बसेको नि।
बिचरा यस्तो स्वागत गर्नु
ल गजब।
सबलाई एकदम आयो, सबलाई धन्यवाद आशीर्वाद
ल ल हस्, thank you thank you thank you. ल अलिक बढी नै कुरियो है आज।
ठिक छ सर।
ल ल ल ल।
ए सबलाई।
हेलो, होइन कसको स्वागतमा हो यस्तो खतरा? 76 76 है मेरो बाबु हो। ल यहाँ हाम्रो भ्लगमा आइसक्यो, अब काटेर निकाल्ने। ओके हेलो नमस्ते बाजे, नमस्कार है बाजे। बाजे जो अब हामी कहाँ आयौँ जस्तो लाग्छ
हजुर, पोखराको कुन जग्गामा फेवातालको छेउछेउमा हो कि चिनेको भए पो राति अब त्यो चाहिँ अन्दाजमा भन्दैछु, फेवातालको छेउछेउ हो कि?
हो? ल अस्तिबाट हामीले क्या सरप्राइज सरप्राइज भन्थ्यो नि, हामी त पोखरा घुम्न आएको बोजूलाई लिएर।
हजुर। ए अँ हो र, हो र,
थाहा भयो अब सरप्राइज कस्तो लाग्यो हो?
ए थाहा भयो त, राम्रो लाग्यो त। ए मलाई के थाहा र अन्त र त ए धन्यवाद, मलाई के थाहा र, पोखरा हेर्नु मलाई बहुत ठुलो इच्छा थियो नि त।
हामी त यहाँ पोखरा घुम्न आएको। अनि अघि अँध्यारोमै भए पनि फेवाताल देखियो, कस्तो लाग्यो?
अँ खुसी लाग्यो एकदम, देखियो राम्रो लाग्यो।
भोलि अब पुरै मजाले छर्लङ्ग हेर्ने।
हेर्दा त अब थियो नि त,
अब नाति र नातिनी बुहारीको सरप्राइज कस्तो लाग्यो?
दामी लाग्यो, के रहेछ दामी लाग्यो।
दामी लाग्यो? ल अब चाहिँ
आजै होला नि भन्दै थियो, खुसी लाग्यो नि अब।
आजैको दिन भनेको थिएन मैले।
अँ भनेको थिएन, खुसी लाग्यो, दामी लाग्यो।
ल सरप्राइज कस्तो लाग्यो? दामी, खुसी?
अँ खुसी र
अरे ल अब चाहिँ यो होटल कुन हो थाहा छ?
थाहा छैन, कसरी थाहा हुनु?
मिस्टिक माउन्टेन
मिस्टिक माउन्टेन।
होइन? मिस्टिक माउन्टेन पोखरा।
अच्छा
एकदमै काठमाडौँमा चाहिँ हङ्गामै मचाएको थियो मिस्टिक माउन्टेनले, अब चाहिँ पोखरामा पनि मचाउनेवालामा छ।
अच्छा अच्छा,
अब कसरी मचाउँछ, किन मचाउँछ भन्ने कुरा चाहिँ अब हामी होटल हेरेर थाहा भइहाल्छ नि है।
अँ थाहा पाइन्छ। ल ल,
ल आज हाम्रो बास कहाँ हुँदैछ अरे बोजू?
पोखरा
मिस्टिक माउन्टेन होटेलमा, पोखरामा।
होटल, मिस्टिक होटलमा।
ल मिस्टिक माउन्टेन भनेर याद गरिरहनु पर्यो तपाईँले अब।
ल ल ल ल ल ल, एकदम एकदम ल
ओके ल एक्साइटेड अब होटल हेर्नलाई? ल म पनि एकदम एक्साइटेड। यो न्युली मेड रहेछ पोखरामा चाहिँ, यो नयाँ नयाँ बनेको हो यो मिस्टिक माउन्टेन पोखरा।
पोखरामा। अँ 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 ल ल ल ल ल,
सो अब हेरौँ यहाँभित्र के के छ, कस्तो कस्तो हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्वहरू, भित्र गएर हेरौँला नि त।
अच्छा, ल ल, धन्यवाद।
ह्याप्पी हो नि? सरप्राइज कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, यहाँहरूले ल्याइदिनु भएको लागि पनि धन्यवाद, स्वागत गरिदिएको लागि पनि धन्यवाद, सबैलाई आशीर्वाद।
ल अब मिस्टिक माउन्टेनको पक्का स्वागत त अब हुँदैछ नि त।
मैले यो हुन्छ, ल ल ल ल,
ल हिँड्नुहोस् त बोजू, पाइला सार्नुहोस् अगाडि। ल ल ल आमा आमा आमा,
आशीर्वाद। आमामामा, यत्रो धन्यवाद, तपाईँहरूको स्वागतको लागि धन्यवाद, धन्यवाद,
ल ल है बोजू, ल
धन्यवाद।
लौ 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 ल यो समातिदिनुहोस् त हजुर। नमस्ते, thank you so much.
Welcome to Hotel Mystic Mountain. Namaste.
Hotel Mystic Mountain कि जय हो। ल आहा, बल्ल आनन्द आयो। ल हजुर एकछिन यसो पसिना पनि पुछौँ न, कस्तो हुँदो रहेछ। अरे कस्तो गजबको गजबको, आहा।
कस्तो मजा। अँ त्यही त, ए लेखेको रहेछ नि
ल बस्नु त बस्नु त। अँ ल बोजू केक भनेर खाइदिनु होला नि, टावेल हो।
कहाँ खान्छौ?
विजयादशमीको मङ्गलमय शुभकामना है त हजुरहरूलाई पनि। हस् thank you. ल सबैजनालाई है। ल Mystic Mountain Pokhara, hotel Mystic Mountain Pokhara. Wow. ल आमामा यो के डाइनोसरकै माला है क्या हजुर?
Welcome drinks.
ए बै ल यो खै बोजूलाई दिउँ त यो welcome drinks. बोजूले त फेरि स्वाट्टै फेरि डाइनोसरको माल भनेपछि चाहिँ होइन।
ल धन्यवाद, धन्यवाद।
ल गजबको। कति करोडको हो राजा? 50 करोडको। अरे पचाउन सकिँदैन क्या हो। ल 50 करोडको रे बोजू।
पनि करोडको त हो, तर अरू लिएर आएको त डलरहरू, करोड त बहुत रहेछ।
ल हो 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 हो। ल ल लिउँ बोजू, ल वेलकमिङ ड्रिङ्क्स लिउँ। वेलकमिङ ड्रिङ्क्स हान्नै पर्यो।
के खाएँ?
ल च्यातर च्यातर पिउनै पर्यो।
पिउनै पर्यो, जुस पिउनै पर्यो।
ल बोजू डाइनोसरको रेड हो रे यो, रेड माल।
रेट हो हो, ओके
हजुर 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 हजुर। ल कस्तो मिठो बोजू, बिस्तारै हानौँ।
फाइन, एकदम मन सरप्राइज त यहाँ अब मगज घुम्दैछ।
सरप्राइज कस्तो लाग्यो?
नातिले कहाँ भनेको कहाँ, कहाँबाट कहाँ, कहाँबाट कहाँ, अचम्म लाग्यो नि, अचम्म लाग्यो, सोचेको थिइनँ म त।
कस्तो लाग्यो त? तपाईँले सोच्नु भएको थियो?
अब भैरव पो कति बेला पुग्ने भन्दै सम्झिँदै थियो
अझ हामीले अझै अर्को प्लेन चेन्ज गरेर जानुपर्छ पनि भनेको।
भन्यो।
20 मिनटमा भन्यो भने त मैले 30 मिनटमा भन्ने न तँलाई, 30 मिनटमा।
साँच्चै थाहा थिएन बोजूलाई हामी घुम्न आएको?
थाहा थिएन यो पोखरा पोखरा। अन्त अन्त कसरी भनेर थाहा थिएन मलाई,
कसरी थाहा हुन्छ, कसले भन्ने?
वा सरप्राइज हुनुभयो है तपाईँ, छक्क पर्नुभयो होला किन पोखरा आयो।
केही थाहा थिएन। अँ, अचम्म लाग्यो। होइन, म त आउँदै थिएँ नि, सोच्दै थिएँ ल अब फेरि भन्दैछ एकछिन बसेर हामी खानासाना खाएर त्यसको बादमा त हामी फेरि 20 मिनटमा चाहिँ फेरि भैरवा पुग्ने भन्निस् नि त। अन्त मैले भने अरे अब कहाँ छ एयरपोर्ट, कहाँबाट हामी कहाँ आइपुग्यौँ, कसरी चाहिँ फेरि अब एयरपोर्ट हामीलाई फर्किँदा कति टाइम लाग्ने पो रहेछ त।
एकछिन दिमाग घुम्यो होला।
अँ, त्यस्तो भयो म त।
तर बोजूले चाहिँ प्लेनभित्र थाहा पाइसक्नु भएको थियो लगभग लगभग, त्यो एनाउन्स गरेको थियो नि त एयर होस्टेसले पोखराको हामी ल्यान्डिङ गर्दैछ भन्दा है।
ए अँ, पोखराको
अँ।
तर पछि चाहिँ बोजू
नै ल्यान्डिङ गर्दा होइन, अलिक ढिला चाहिँ उड्नेवाला चाहिँ ढिला उड्नेवाला
ए पोखराको त्यति बेला पनि थाहा पाउनु भएन पोखरा भन्दा।
पोखरा भन्दा थाहा भयो कि। अन्त फेरि किन पोखरा भन्दा यो चाहिँ यसै यसले चाहिँ त्यो गर्नुको लागि चाहिँ अर्को चाहिँ के अरे।
यस
अन्त मैले चाहिँ सोचेँ है, अँ अँ मैले भने नि त्यसो भन्दा होइन, माने माथि ऊ भएर होला एकदम के अरे ट्राफिक जाम अब अकस्मात हुन्छ नि त, ट्राफिक जाम उनीहरूको
ए यसले त पोखरा पो भन्दैछ त हौ अरे के।
तर मैले
अलग्गै हुन्छ। अँ।
तपाईँलाई पोखरा हुँदै भैरवा जाने भनेको है एकछिन।
अँ, पोखरा अन्त कहिले चाहिँ कति बेला जाने हो त? अहिले त फेरि प्लेनहरू सबै बन्द भइसक्यो, कसरी पोखरा जाने? लास्ट अहिले हामी आएको चाहिँ प्लेन चाहिँ लास्ट प्लेन हो।
बुढाले फेरि कस्तो ठ्याक्क दिमागमा जाम छ अरे कि
अँ, मैले एकदम थाहा गरिहालेँ क्या, अब त जाँदैन।
जाम छ।
अँ, त्यही भयो नि।
अनि बोजूले यस्तो अरे, अनि रिसाएर अझै होइन यहीँबाट कति टाइम लाग्छ, झर्नु पर्ने रे, झरेर अर्कोमा जानुपर्ने कि त्यहीमा जान्छ भन्नु थियो।
अँ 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 भन्यो। अँ अँ, होइन तैँले भनिस् नि अब जानुपर्छ हामी यहाँ यहाँ अब के त्यस्तै गरेर भन्छ, सबैले सामान त एकैचोटि निकालिसक्यो हो, भैरवा जाने हो भने त त्यसो नगर्नु पर्ने भन्छु नि फेरि।
भन्छु नि फेरि।
फेरि एकदम यो पनि दामी, यो प्लेन दामी।
बोजूको त एकछिन त एयरपोर्टमा पुलिस के त्यो म्याम भन्नुभएको थियो नि उहाँले, के अरे कति दिनको लागि बस्नुहुन्छ पोखरा भनेको त के अरे होइन हामी त गइहाल्ने हो, अब अर्को प्लेन चढेर
गइहाल्ने। अँ अँ, त्यही भन्ने। त्यसो भए नातिले जे भन्यो त्यही त भन्नु पऱ्यो मैले हो।
त्यही भनिदिएको।
नातिले
गइहाल्ने, अब म
ल
अँ
के भन्नु क्या
अब चाहिँ हामी मिस्टिक माउन्टेन पोखरा हाम्रो होटेलको, अब हामी गएर रुम पनि हेर्छौँ होइन।
त्यही भन्ने। अँ। पोखरा। अँ।
त्यसपछि अनि सबैलाई रुम त देखाउनु पऱ्यो नि, आज हामी कहाँ बस्दैछौँ, अनि भोलि पुरै पोखरा डल्लै देखाउनु पऱ्यो होइन।
देखाउनु पऱ्यो नि। ल। डल्लो पऱ्यो। अँ।
ल अब हामी चाहिँ त्यहाँ एकछिन केही फिलअप गर्छौँ, त्यसपछि भेटौँला है बोजू।
ल।
ल चेयर्स, ल चेयर्स गरौँ आज बोजूको नाम, ल पोखराको नाममा होइन
ल। अघि अघि चेन्ज गऱ्यौँ न र।
गरेको
दुईचोटि गरौँ नि त, पैसा लाग्ने होइन क्या अरे। ल
अन्त जुस मिठो लाग्यो काँच दिएको क्या, पुदिनाको फ्लेभर कस्तो सेन्ट लाग्यो, एकदम दामी लाग्यो।
ल बिस्तारै है पुदिनाको सट्ट। ल अब यो कानको चाहिँ निकालौँ बोजू, अब यहाँ प्लेन गुड्ने होइन।
ए, म त फेरि अहिले चढ्नुपर्छ भनेर, फेरि चढ्नुपर्छ भनेर र त यसले त निकालिसकेछ अन्त सब। अँ।
ल अब एकछिनमा हामी रुममा गएर अब रुम देखाउनु पऱ्यो नि त ल खाएर ल है।
ल ल, पहिला खाउँ न जुस।
ल रेडी रुम खोल्न, ल let's go बोजू, ल let's go, ल let's go.
ल। रेडी। Thank you.
अब रुम हेरौँ भित्र।
ओहो।
ओहो आज बोजू कता बस्दै हुनुहुन्छ हेरौँ।
ओहो।
अरे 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 ल बोजू कहाँ बस्दै हुनुहुन्छ अब?
अब कहाँ बस्छु? सोफामा।
सोफामा। ल अरे हाम्रो त यहाँ पुरै किचनदेखि लिएर हाम्रो टेबलदेखि लिएर।
क्या रहेछ नि।
पहिला यता रुम पनि हेर्नु बोजू आउनु
रुम रुम।
ल रुम पनि हेरौँ त ल बोजू। ल यो आजको हाम्रो लिभिङ रुम।
ल त्यहाँ हेर्नु पुरा केकहरू
ल केकहरू पनि,
होइन, केक वाइन।
अरे यो चाहिँ हाम्रो हनीमुन रुम।
आमामामामामा, लु हेर, लु लु, हनीमुन रुम होइन, सुत्ने त तिनजना एकै जग्गा सुत्नुपर्छ है, म सक्दिनँ, डर लाग्छ, एक्लै सुत्दिनँ म त।
के हो
अन्त डबल बेड र एउटा सिङ्गल बेड भएकोमा हेर्नुपर्छ त।
यो त? अनि हाम्रो हनीमुन रुम हो नि त अनि।
हनीमुन रुम त हो नि, तर मलाई त भुइँ त्यो त
ल हेर्नु त यहाँ हनीमुन रुम कस्तो छ। आहा
हनीमुन जे होस्, त्यहाँदेखि अर्को चाहिँ तिनवटा बेड भएको होस्।
ल कङ्ग्रेचुलेसन्स छ यहाँ बुढाबुढीलाई चट्ट वाइन छ यहाँ। यो चाहिँ बुढाबुढीको आज हनीमुन बेड रुम।
वाइन होइन हौ, जुस होला। राम्रो खुसी
अब बोजूको रुम हेर्न जाउँ।
ल बोजू
ल बोजूको रुम हेर्न जाउँ त ल। वाउ बोजूको रुम पनि कस्तो लाग्यो बोजू?
दामी दामी दामी।
दामी छ है, एसी पर्दैन?
अब यो एसी त लाउँदैन।
ल वाउ ल ल अब हेर्नु है बोजू त्यहाँ के छ।
ल यहाँ बाथ
नुहाउने टप,
खै त अरे अनि हाम्रो हेर्नु
ए बाफ्रे, नुहाउने टप।
बाथमा ल यहाँबाट पोखरा हेर्नु भ्यू।
बोजू, ल हेर्नु पोखरा बोजू यहाँबाट साला ला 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 ला।
लु हेर त, आमामामामा, क्या नि
दामी है बोजू, आज यहीँ नुहाउने बोजू, बोजू यहाँ नुहाउने किन आज?
दामी त्यो मङ्की टप जस्तो थियो नि, कहाँ नुहाउँछु मर्छ नि
आमामामा बोजू सोफामा, यत्रो ठुलो सोफामा एक्लै?
होइन नि, अब आमा बुहारी आउँछ, नाति आउँछ।
ल हेर्नु त त्यहाँ फलफुल तपाईँको लागि।
यो यो हाल्नुपर्छ युट्युबमा, इन्डियामा देखाउनुपर्छ नि यो।
फलफुल हेर्नु नि त्यहाँ, फलफुल।
त्यही त भने कस्तो मिठो मिठो चिज छ हेर त्यहाँ खानुपर्छ।
ल बोजूको लागि यहाँ फलफुल, कुकिज सबै छ हो नि
त्यो चाहिँ के हो? कुखी छ बाबा।
आजको लागि है हाम्रो।
आज हामीलाई खाना यहीँ आउँछ।
ल होटल मिस्टिक माउन्टेन पोखराले चाहिँ अब हाम्रो लागि चाहिँ फेरि सरप्राइज भयो। हामी यो केकहरूले देखि लिएर यो रेड सजाएको कुरादेखि लिएर सबै कुराहरूले हामी चाहिँ आफै सरप्राइज भयौँ।
अँ बेडमा सजाएको सरप्राइज। अँ
सायद यो हनीमुन गिफ्ट हाम्रो यो बिहेको एउटा उपहार पनि हुनसक्छ। त्यसको लागि हामीले यो होटललाई एकदमै हृदयदेखि नै एप्रिसिएट, थ्याङ्कफुल छौँ हामी।
हो।
धेरै धेरै धन्यवाद। सो यो भर्खर newly open hotel Mystic Mountain Pokhara पनि हो। सो यो होटल एकदमै हामीले थाहा पाएर नै आएको हो। सो एकदम खुसी छौँ र यो कुराहरूले गर्दाखेरि अझै सुनमा सुगन्ध, हामी एकदमै खुसी।
हो।
अब के भन्ने, अब खुसीको सीमै छैन। यो फर the first time हो। अब केक कटिङ गरौँ है त।
ल।
ल एकदमै खुसी छौँ, आभारी छौँ हाम्रो होटेल।
ए।
ल खानुहोस् त हजुरले। ल यही खान्छु है, आफै क्या फेरि। ल चियर्स पनि गर्नु पर्यो। ल चियर्स। कस्तो मिठो, कस्तो मिठो है। ल एकदमै खुसी लाग्यो। अब एक जम्प त देखाउनु पर्यो नि त यो बेडमा, कि कसो?
अँ पर्यो पर्यो, म त सक्दैन, हजुरले देखाइदिनु है।
डाइनोसर जम्प त हान्नु पर्यो। ल म देखाइदिन्छु।
ल ल।
ल ल ल। होटल मिस्टिक माउन्टेन पोखराको यो डरलाग्दो बेड, मेरो हनीमुन बेडमा आज म के गर्छु थाहा छैन, तर म फिल लिन चाहन्छु। एकदमै मजा आएको। हेर्नु न, मलाई यो पानको पातहरू, यो छ नि यो गुलाबका फुलहरू, यो काँडा भएको फेरि अर्को फेरि रियलवाला यो फुलहरू मलाई बिगार्न मन त छैन, तर मलाई यो जिउमा के भयो भयो, सिरिङ सिरिङ भयो। आहा, 14.5 करोड बेडको मात्रै। वाउ, हनीमुन बेड, वाउ। पोखरामा आएर यतिको बेडमा चाहिँ सुत्नै पर्यो कि कसो? होटल मिस्टिक माउन्टेन पोखरालाई big shout out, big appreciate, big thanks भन्दै अब एक जम्प त लाउनु पर्यो है साथी हो। एकैछिन हल्का रिभर्स जान्छु अनि बल्ल फरवर्ड जान्छु। ल हेर्नुहोस् है साथी हो। आहा, ओहो, सरी सरी सरी, अरे हनीमुन हनीमुन, कति खुसी म आज, एकदमै खुसी। अरे म एक्लै यहाँ के गरिरहेको छु हनीमुनको बेलामा? म त बुढीलाई खोज्न हिँडेको हो। खाना पनि आयो है बोजू, रातको समयमा हाम्रो खाना पनि आयो।
12 बज्ने बेलामा
अब के गर्ने त, ढिलै भयो आज होइन बोजू?
होस् न, केही हुन्न, सुतौँला नि, रात त आफ्नै हो, आफ्नै हो।
रात आफ्नै हो। ल ल बोजू गयो।
काहीँ यो यो बाबा बाबा पापड त हेर त क्या दामी गरेर
वा बोजूले फेरि चान्चुने खाँदैन नि फेरि। ल अरू के के छ? बोजूलाई भात हालिदेऊ। ल ल ल आजको हाम्रो डिनर यहीँ होटलमै भित्रै अपार्टमेन्टमै हुँदैछ।
राइस चाहिँ यो होला। ल ल यस्तो राखिदियो होला।
अपार्टमेन्ट लियो भने चाहिँ यो फाइदा हुने रहेछ बोजू, यहीँ आयो खायो मगायो।
र हो कि बास बुहारी भयो।
ल ल हामी इन्जोय गरौँ अब खाना, अनि खाएर अनि एकछिनमा भेटौँला है त।
ल
ल खाना कस्तो थियो बोजू?
खाना त अब अचम्मै नसोचेको नसम्झेको जग्गामा आएर खानु पर्यो। अनि नसम्झेको अब मैले अब यो प्रकारको खाना पनि नदेखेको खानाहरू यस्तो दामी दामी खाना खानु पर्यो। अब यो सब मेरो बुहारीले पनि भन्दै थियो अस्ति, तैँले भन्दा बुहारीले पहिला भनेको थियो तपाईँलाई तपाईँको नातिले एउटा ठुलो सरप्राइज दिने भन्दैछ भने ढल्नु हुँदैन भनेर यसले। अन्त म त ढल्दिनँ नि, हिरा मोती दिन्छ भने पनि किन ढल्नु भनेर मैले भनेँ। अन्त बुहारीले तपाईँलाई सरप्राइज दिन्छ अरे भने कति कहिले रहेछ सरप्राइज दिने भने त अब खोज्न त कहिले हो दिने सरप्राइज दिने भनिरहेछ बोजूलाई भनेर भने बुहारीले होइन। त्यहाँदेखि अस्ति कहिले पनि फेरि दोस्रोपल्ट पनि भेट्दा मैले बुहारीलाई भने खोइ सरप्राइज के सरप्राइज रहेछ, अब दिन्छ होला नि, कहिले दिन्छ होला भने त्यो दिन पनि थकालीकोमा खाना खाँदा हो। फेरि आज पनि मैले अघि भने के सरप्राइज रहेछ हौ बुहारी भनेर वहाँनिर एयरपोर्टमा कुरा गऱ्यौँ नि हामी। उहाँ काठमाडौँ एयरपोर्टमा कुरा गर्दा बुहारीले कहिले दिनेछ त्यहाँ, खोइ कुन त आज गएर होला नि घरमा गएर भनेर भन्यो हो। अन्त मैले ला आज त खानापिना कसले बनाउँछ होला नि भने कति बेला गएर अब बुहारीलाई छोरालाई समातेर राखेर चुम्मा खाउँ अनि सुकुटी पनि दिनुपर्छ भन्दै त्यो सोच्दै थियो। अन्त बुहारीलाई भने बुहारीले भने अब आमा तपाईँले अब के अरे ड्याडी र मम्मीलाई भेटेर चाहिँ के कस्तो भेट्ने एकदम एक्साइटेड हुनुहुन्छ भने त अँ एक्साइटेड छु त भनेर भने बुहारीलाई होइन। कहिले भेटेर दुईजनालाई चुम्मा खाउँला भनेर सोचिरहेको छु भने। अन्त लिनु चाहिँ को आउँछ भने यसले भने छोटे आउँछ भने म त ए त्यो रातो गाडी लिएर आउँछ होला भने अँ छोटे आउँछ भने खाना चाहिँ कसले ड्याडीले बनाउँछ भनेर भन्यो कि। अन्त यसले चाहिँ छोटेले भन्यो, बुहारीले चाहिँ भन्छ ड्याडीले बनाउँछ नि, ए आजको चाहिँ ड्याडीले बनाउने रहेछ भनेर सोच्यो। अन्त अब त्यहाँ काठमाडौँमा पनि कति बेला हौ साह्रो ढिलो रहेछ त नाति आज त भने खोइ ढिलो रहेछ भनेर। अन्त यसले भन्यो एकदम दामी इन्टरनेसनल उ गरेको छु त, एकदम दामी छ त आज त तपाईँको लागि काटेको टिकट साँच्चै यति दामी रहेछ, ठुलो पनि रहेछ नि त, ठुलो पनि रहेछ। सधैँ हामीले जाने त्यो उयो त्यो के अरे बुद्ध अनि त्यो अर्को केहरू केहरू भएको सानो, यो त ठुलो मजाको दामी नयाँ रहेछ, ब्रान्ड रहेछ यो त, ब्रान्ड नयाँ ब्रान्ड रहेछ क्या हो।
प्लेन सानो हुन्थे। हो, ब्रान्ड।
अन्त सरप्राइज त अचम्मको नि।
तपाईँ जे सरप्राइज हुनुभयो।
त्यहाँ त फेरि अब बाटोमा आउँदैछु, अन्त भन्दैछु अब बुटोल पुग्नुलाई 30 मिनट लाग्छ अब के अरे भैरवा भनेर चढेर अन्त प्रार्थना गरेँ ईश्वरसँग होइन, रक्षक सबैको रक्षकलाई। त्यहाँदेखि त फेरि पोखरा कोनि के भन्नु पो भन्नु थाल्यो।
अँ।
अन्त पोखरा भन्दा त के हो पोखरा भन्छ त भने मैले, अँ पोखराबाट त्यहाँ एकछिन अन्त ल्यान्ड गरेर लान्छ नाति भनेको त अँ एकछिन ल्यान्ड गर्छ।
उम्। अँ, अँ।
फेरि उयो आइपुगेर पनि फेरि यसो हेर्छु त्यो अब योदेखि त प्लेन त अरू छैन, अब कहाँ लगेको फेरि अहिले आउँदैछु हो यता आउँदैछु।
हो। अँ, अँ,
अन्त मेरो मनमा लाग्दैछ ला अब कहाँ खाना तयारी छ के सर भन्दा त तयारी छ भन्छ।
अँ,
अब त्यो सरको घरमा पो खाना बनाएको रहेछ हामीलाई। अब खानासाना खुवाएर एकछिन रेस्ट गरेर त्यहाँदेखि फेरि यसले भन्यो नि त्यो एकछिन खानासाना खाएर त्यहाँदेखि चाहिँ 20 मिनटमा फेरि हुर्रै भैरवा पुग्नुपर्छ भनेर भन्यो नि त।
अँ,
ला यो बुढोले खाना खानु त लग्यो हामीलाई कहाँ कहाँ उसको घरमा अब खाना खुवाई बात गर्दा गर्दा त कति राति त प्लेन उड्दैन नेपालको त, कसरी चाहिँ अब जानु होला हामी केही पनि बुझ्नु सकिनँ म त भने।
अँ,
फेरि एयरपोर्टमा हेर्छु सनट्ट भइसकेको छ, प्लेन पनि छैन।
अँ, छैन।
त्यहाँदेखि के गर्नु आँट्यो यसले भनेर पनि मैले सोचेकै छुइनँ, जाने नै हो आज भनेर रातभरि नै प्लेन ऊ इन्टरनेसनल जस्तै उड्छ कि क्या हो रातभरि नै भने मेरो मनमा मात्रै क्या छैन।
अँ, अँ,
भरे त अब ऊ यहाँ पर जानुपर्छ।
अँ,
त्यहाँदेखि त्यहाँ त हामीलाई तपाईँ धेरै उहाँहरूले मलाई माया गर्ने साथीहरू छ, अनि स्वागतको लागि बस्छ, सबैलाई हाई हेलो भनिदिनु आशीर्वाद दिनु भनेर भन्यो। भरे त यत्तिकै बसिरहेको रहेछ। ए म त सोचेँ अब अहिले चाहिँ तिनीहरूले अब हामीलाई उ गरिओरिकन चाहिँ हामी चाहिँ अब गएर चाहिँ बसमा गएर सट्टै प्लेनमा चढ्नुपर्छ होला उको भनेर सोचेको त।
उम्, उम्, भनेको लास्टमा त यता भयो है बोजू।
ल भरे त त्यो गाडीमा लिएको लिएकै लिएको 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 हुन्छ।
ल ल,
यहाँ आएर पो छक्कै भनौँ, छक्कै सरप्राइज त अचम्मकै भएको नि, पहिलाकै जस्तो भयो क्या। पहिला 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 डाली होटलमा जाँदा तर त्यहाँ चाहिँ सरप्राइज त दिएको थिएन, सब होटलहरू बन्दोबस्त गरेको छु मैले सबै भनेर गयौँ हो।
पहिलाको जस्तो भयो त्यही त हो। मलाई हो। उम्, उम्,
यहाँ चाहिँ अर्कै सरप्राइज भन्यो अझ दामी भन्यो, अपुइ यति दामी छ।
एकदम सरप्राइज आज। दामी है बोजू, होटल पनि बबाल, अब खाना पनि बबालै खायो। सो अब हेर्नु त त्यहाँ बोजू, उता हेर्नु त, उता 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 हेर्नु, ल हेर्नु त, ल्यान्डिङ सेफ ल्यान्डिङ भइसकेको छ यता त।
कहाँ ल्यान्डिङ अब होइन नि, यस्तो भयो नि त, प्लेन ल्यान्डिङ भएन अन्त बुहारी ल्यान्डिङ
ल हेर्नु त्यहाँ, प्लेन ल्यान्डिङ भएन, अब बुहारी ल्यान्डिङ भएछ।
ल्यान्डिङ भयो।
आइयो ल सुतिसकेछ। ल बोजू, अब हामी पनि सुतौँ, टाटा बाई बाई भनौँ।
ल सुतौँ।
अब भोलि बबाल धमाल गर्नुपर्छ होटेलमा है, होटेल मजाले हेर्ने, पोखरा घुम्ने, अनि पर्सि हामी बल्ल फर्किने है त बोजू।
अँ ल ल ल अँ ल,
ल बोजू, bye, good night.
Bye, good night.
ल गुड नाइट। ल मिस्टिक माउन्टेन होटेललाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। खाना नि दामी थियो। अब बल्ल त होटेल आइएछ, तर आउन साथ जे होस् यहाँको एम्बियन्स रुमहरूले एकदमै बवाल खुसी दिइरहेछ। सो थकित पनि छौँ, खानापिनाले थकित पनि छौँ।
खानापिनाले पनि त।
भोलि फेरि होटलबाटै हामी भेट्नेछौँ, पोखरा मजाले घुम्नेछौँ। सो बोजूको पनि इच्छा चाहना पुरा गर्नेछौँ र भोलि भेट्दा र भोलि भेट्छौँ भन्दै अब अहिलेको लागि चाहिँ बिदा home. Till then stay safe, stay healthy, stay happy, love you all. च्यातार च्यातार, bye, good night.
ल, good night,
ल बोजू bye, good night, good night, good night, good night.
good night, good night, good night.
ल गुड night. ल ल बुढी good night, good night, good night, good night.
यो दल्छ कि दल्दैनस्? दल्दैन यो।
ल